चक्रपथको कलङ्कीदेखि कोटेश्वरसम्मको सडक फराकिलो बनेसँगै धुलो तथा धुवाँको जोखिम मोलिरहेका सर्वसाधारणहरूलाई केही सहजता भएको छ। फराकिलो र चिल्लो सडक बने पनि आवश्यक ट्राफिक पूर्वाधार तयार नगरिँदा दैनिक हजारौं यात्रुले जोखिमपूर्ण रूपमा सडक वारपार गरिरहेका छन्। 8 लेनको सडकमा तीव्र गतिले हुइकिने सवारी साधन, सडक वारपार गर्न आवश्यकता अनुसार जेब्रा क्रसिङ र आकाशे पुल नहुनुले चक्रपथको सडक यात्रा जोखिमयुक्त बनेको छ। वातावरणविद र सडक विज्ञहरूले त चक्रपथको विस्तार र सञ्चालनलाई अवैज्ञानिक समेत भनिरहेका छन्। चक्रपथमा बाटो काट्नु ज्यानको जोखिम मोल्नु जस्तै हुने स्थानीय सर्वसाधारण बताउँछन्।
अब हिँड्न त अब खास त बाटो धेरै छैन होइन, तर अब यहाँ यो पुल चाहिँ अलिक तलमाथि परेको हुनाले पुलबाट हिँड्नलाई चाहिँ अलिकति हिँड्नुपर्छ। बाटो काट्नु त अलि अप्ठ्यारो पर्छ नि यहाँनिर, किन बाटो काट्नु त अब रेसमा आउँछ, तर अलि अप्ठ्यारो अप्ठ्यारो। ठुलो बाटो त राम्रै हो मोटरको लागि त, मान्छेको लागि त अलि अप्ठ्यारो हो।
अहिले पहिलाभन्दा हिँड्नु त सहज छ अलि पहिलाको भन्दा चाहिँ। धुवा धुलो पहिलाको जस्तै छ, हिँड्नुलाई त अलिक सहजै छ। अलिअलि बाटो क्रस गर्नलाई अलि अप्ठ्यारो पनि छ। बाटो ठुलो त राम्रो हो। अब यो बाटो क्रस गर्ने बेलामा चाहिँ ठाउँ ठाउँमा आकाशे पुल भइदिएको भए राम्रो हुन्थ्यो। अब त्यो आकाशे पुल पनि छैन, त्यो भएको भएर अलि अप्ठ्यारै छ।
चक्रपथ चीन सरकारको सहयोगमा निर्माण भई माघ महिनामा सरकारलाई हस्तान्तरण गरिएको। बाटो हस्तान्तरण भएको करिब 5 महिनाको अवधिमा 25 भन्दा बढी दुर्घटना भइसकेका छन्। 5 महिनाकै अवधिमा 5 जनाको ज्यान गइसकेको छ। जेब्रा क्रसिङ नहुँदा यात्रुलाई जथाभावी बाटो काट्नुको विकल्प छैन। कतिपय स्थानमा आकाशे पुल र जेब्रा क्रसिङको नजिकैको स्थानबाट यात्रुले नियम मिचेर बाटो काटिरहेको पनि देख्न सकिन्छ। विशेष गरी सडक वारपार गर्ने बालबालिका, विशेष अवस्थाका बिरामी तथा अपाङ्गता भएका र वृद्ध वृद्धालाई चक्रपथको बाटो काट्नु काल काट्नु बराबर जस्तै भएको छ। स्कुलको समयमा असुरक्षित तौरले बाटो काट्नेको लामै लाइन देखिन्छ।
ट्राफिक व्यवस्थापन गर्न सजिलो त भएको छ, तर ठाउँ ठाउँमा जस्तै रिङ रोड वरिपरिको बस्तीहरूलाई गाडीहरू पार्किङ यता क्रसिङ गर्न, आवजात गर्न असहज भएको छ, किनकि त्यसले जेब्रा क्रसिङ भएको छैन, आकस्मिक समस्या छ। अहिले यो हाइवेको अवस्थाले दुर्घटनाको समस्या बढिरहेको छ।
चिल्लो र फराकिलो सडक देखेपछि गाडी तथा बाइकहरू उडुला जसरी तीव्र गतिमा चलिरहेका हुन्छन्। सडकको अवैज्ञानिक डिजाइनले रातको समयमा सवारी चलाउनु पनि जोखिमयुक्त देखिन्छ। दुई दुईवटा स्पिड लेन देखिने सडकका बीच भागमा मिडियनहरू राखिएका छैनन्। यसका कारण तीव्र गतिमा चक्रपथमा चल्ने सवारीले जतिसुकै बेला दुर्घटना गराउने उच्च जोखिम बढेको छ। मिडियन नहुँदा बाटो काट्नेलाई पनि लगातार 8 लेनसम्म एकोहोरो हिँड्नु जोखिमपूर्ण छ। यसतर्फ सरकारवालाको ध्यान जानु जरुरी देखिन्छ। क्यामेरामा निशान तामाङका साथ पुष्पा पोखरेल, काठमाडौँ।